प्रतिनिधि सभा निर्वाचनका लागि 10 दिन बाँकी रहेको छ। यस बीचमा दलहरूले चुनावी गतिविधि तीव्र पारेका छन् भने निर्वाचन आयोगले आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको छ। निर्वाचन आयोगले निर्वाचन प्रचारप्रसार गर्दा भौतिक स्वरूपका निर्वाचन चिन्ह प्रयोग नगर्न राजनीतिक दल तथा उम्मेद्वारहरूलाई अनुरोध समेत गरेको छ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै राजनीतिक दल वा उम्मेद्वारसँग यस्तो आग्रह गरेको हो। कपडा, तुल, फ्लेक्स वा कागजमा छापी वा प्रिन्ट गरी आफ्नो निर्वाचन चिन्ह प्रयोग गर्न सक्ने आयोगले जनाएको छ। आयोगले तोकेको मापदण्ड विपरीत कुनै धातु, काठ वा अन्य त्यस्तै प्रकृतिका सामग्रीबाट बनेको भौतिक स्वरूपका निर्वाचन चिन्ह लिएर निर्वाचन प्रचारप्रसार गर्दा सुरक्षा जोखिम बढ्ने आयोगको भनाइ छ। चुनावमा भाग लिने राजनीतिक दल वा उम्मेद्वारले यस्ता किसिमका भौतिक स्वरूपका निर्वाचन चिन्ह प्रयोग गरी निर्वाचन प्रचारप्रसार गर्दा आम जनमासमा सुरक्षामा असर पर्न सक्ने आयोगको बुझाइ छ। साथै निर्वाचन आचार संहितामा तोकिए बमोजिमको मापदण्ड बमोजिम दलको झण्डा र चुनाव चिन्हको मापदण्डबाट माध्यमबाट मात्र निर्वाचन प्रचारप्रसार गराउन आयोगले अनुरोध गरेको छ।